आजको यस बिहानी उपासना सङ्गतिमा सहभागी हुने सम्पूर्णलाई मेरो तर्फबाट अभिवादन साथै जय मसीह। आज हामीले परमेश्वरको वचन निरन्तर रूपमा हामीले कलसीको पत्रबाट परमेश्वरको वचन हेरिरहेका थियौँ। हामीले हिजो हेरिरहेका थियौँ कलसी 2 अध्यायको 6 र 7 को कपटलाई हेरेका थियौँ, पहिलो अनुच्छेदलाई। र आज हामी हेर्नेछौँ फेरि 7 पदमै आज र भोलि पनि यही 7 पदमै रहेर हामीले परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। र विशेष गरेर आज हामी हेर्नेछौँ ख्रिस्टमा शिक्षामा दिए बमोजिम जरा गाडिदै भन्ने कुरालाई हामी हेर्नेछौँ भने र निर्माण भएर भन्ने कुरालाई हामी आज हेर्नेछौँ भने भोलिको दिनमा हामीले हेर्नेछौँ अनि विश्वासमा दरिलो भएका हो भनेर हामी हेर्नेछौँ। यही 7 पदमै रहेर हामीले आज र भोलि पनि यही परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। र विशेष गरेर आज हामी हेर्नेछौँ शिक्षामा जरा गाडिदै निर्माण हुँदै जानुपर्दछ भन्ने कुरालाई हामी हेर्नेछौँ है। हामी असल जीवन जिउनको लागि आजको मुख्य विषय रहेको छ ख्रिस्टमा जरा गाडिदै निर्माण हुँदै जानुपर्दछ भन्ने कुरालाई हामी हेर्नेछौँ। र आउनुहोस् आजको खण्डलाई हामी हेरौँ। हिजो हामी हेरेका थियौँ धन्यवाद दिन प्रशस्त हुँदै भन्ने कुरा हेरेका थियौँ भने आज फेरि 7 पदमै 2 अध्यायको कलसी 2 अध्यायको 7 पदको फेरि अरू अनुच्छेदमा हेर्छौँ। तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएर निर्माण भएका हौ भन्ने कुरालाई हामी हेर्नेछौँ है। हुन्छ, हामी यो खण्डलाई हेरौँ। यो खण्डमा जब हामी हेऱ्यौँ भने तिमीहरू शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएर निर्माण भएका हो भनेर यहाँ स्पष्ट बताएको छ है। त्यस कारणले गर्दाखेरि हामी हरेक विश्वासीहरू एउटा असल विश्वासी जीवन जिउनलाई, विश्वास अनुसार योग्य जीवन जिउनको लागि, जुन बोलावटमा हामीलाई बोलाउनु भएको छ त्यो योग्य जीवन जिउनको लागि हामीले के गर्नु पर्दो रहेछ भन्ने कुरा स्पष्ट पावलले बताउँदैछ कि हाम्रो शिक्षामा जरा गाडिएर निर्माण भएर हामी जाउनु पर्दछ भनेर यहाँ पावलले कलसीका विश्वासीहरूलाई यहाँ बताएका छन्। अनि यो शिक्षा भन्नुको अर्थ के हो भन्दाखेरि परमेश्वरको वचन हो है। त्यस कारणले गर्दाखेरि हाम्रो हरेक विश्वासीहरू परमेश्वरको वचनमा जरा गाडिएर नै हामी के गर्नुपर्छ, हामी निर्माण हुँदै हामी जानुपर्दछ भनेको। त्यस कारणले गर्दा हरेक विश्वासीको जग ख्रीष्ट हुनुहुन्छ र हरेक विश्वासीको जग परमेश्वरको वचन हो। र यसकारण हाम्रो वचन, हाम्रो जग नै हामी ख्रीष्टमा जरा गाडिएको हुनुपर्दछ। अनि मात्र हामी के गर्न सक्छौँ, हामी निर्माण हुँदै जान सक्छौँ, अर्थात् विश्वासी जीवनमा अगाडि जिउन सक्दछौँ। अर्थात् हामी ख्रीष्टको चरित्रमा, स्वभावमा ख्रीष्ट जस्तै बनिँदै हामी जान सक्दछौँ। त्यस कारणले गर्दाखेरि प्रिय, हामी साँच्चै नै ख्रीष्टमा जरा गाडिएनौँ भने, ख्रीष्टको सम्बन्धमा रहेनौँ भने प्रिय, हामी विश्वासी जीवन जिउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि उहाँकोमा जरा गाडिनु भनेको पनि ख्रीष्टको सम्बन्धमा हामी के गर्नु, अझै बलियो हुँदै जानु हो। त्यस कारणले गर्दाखेरि यूहन्ना सुसमाचार यूहन्ना 15:4 र 5 पदले भन्दछ कि ममा रह्यौ र म तिमीहरूमा रहन्छु, जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि फल फलाउन सक्दैनौ। अर्थात् दाखको बोट म हो, तिमीहरू चाहिँ हाँगाहरू हौ, र यदि ममा रह्यौ भने र म त्यससम्म रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर त्यसले केही गर्न सक्दैन भनेर स्पष्ट बताएको छ। यस कारणले गर्दाखेरि हाम्रो जडो ख्रीष्टमा हामी गाडिनु पर्दछ। जसरी एउटा हाँगा रुखमा जब जोइन हुन्छ अनि त्यो हाँगा रुखमा जोइन भयो भने बल्ल उसले फल फलाउन सक्छ, होइन? हाँगा रुखदेखि अलग भयो भने के गर्न सक्दैन, अनि त्यो सुकेर जान्छ। रुखदेखि अलग भयो भने उसले फल फलाउन सक्दैन। हाम्रो विश्वासी जीवन त्यस्तै हो प्रिय। हामी ख्रीष्टमा जरा गाडियौँ भने मात्र हामीले के गर्न सक्छौँ, हामी फल फलाउन सक्छौँ है। एउटा योग्य जीवन ख्रीष्टमाले जुन बोलावटमा हामीले बोलाउनु भएको छ त्यो योग्य जीवन जिउन सक्छौँ। र यसकारण म यही उत्साह दिन चाहन्छु कि हामी सम्पूर्ण विश्वासीहरू पनि हामी ख्रीष्टमा जरा गाडिएर अनि ख्रीष्टको स्वरूपमा हामी निर्माण हुँदै हामी अगाडि निर्माण हुने कुरामा हामी लाग्नु पर्दछ। प्रिय, म तपाईँहरूसँग प्रश्न गर्छु, तपाईँहरूको जरो कहाँ गाड्नु भएको छ? तपाईँको विश्वासको जरो कहाँ छ?
तपाईँ संसारको ठोकमा गाड्नु भएको छ कि तपाईँले परमेश्वरको वचनमा गाडिनु भएको छ? साँच्चै नै तपाईँ परमेश्वरको वचनमा गाडिँदै हुनुहुन्छ भने प्रिय, तपाईँ ख्रीष्टको स्वरूपमा, ख्रीष्टको स्वभावमा बढ्दै जानुहुन्छ र तपाईँ एउटा विश्वासी जीवन जिउन सक्नुहुन्छ है। तपाईँ विश्वासी जीवन जिइराख्नु भएको छ, किनभने विश्वासी जीवन हामी ख्रीष्ट बिना, हाम्रो विश्वास, हाम्रो जरो ख्रीष्टमा गाडिएको छैन, परमेश्वरको वचनमा गाडिएको छैन भने हामी विश्वासी जीवन पनि हामी जिउन सकिरहेका हुँदैनौँ प्रिय। यसकारण हामी आफैलाई जाँच गरौँ र म यही उत्साह दिन चाहन्छु कि हामी क्रिस्चियन, एउटा ख्रीष्टमा विश्वासी असल जीवन जिउनलाई जुन बोलावटमा हामीले बोलाउनु भएको छ त्यो बोलावट अनुसार जीवन जिउनको लागि हामी ख्रीष्टमा जडा गाडिदै अनि निर्माण हुँदै जानुपर्दछ। यसकारण म यही उत्साह दिन चाहन्छु हाम्रो सम्पूर्ण विश्वासीजनहरूलाई, हामी ख्रीष्टमा जडा गाडिदै निर्माण हुँदै हुने कुराहरूमा हामी सम्पूर्ण विश्वासी लागिरहौँ। हुन्छ, वचन पढाइ सुनाइमा प्रभुले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।